विक्रम सम्वत 2074 माघ 22 गते प्रदेशसभाको पहिलो बैठक र फागुन 4 गते प्रदेशको पहिलो सरकारको गठन भएको थियो। यसअघि माघ 22 गते गण्डकी प्रदेशसभा र फागुन 4 गते प्रदेश सरकारको स्थापना दिवस गरी छुट्टा छुट्टै मनाउँदै आए पनि यस वर्षदेखि स्थापना दिवस मात्रै मनाउने निर्णयसहित आज स्थापना दिवस मनाएको हो। यस अवसरमा प्रदेश सरकारले सार्वजनिक बिदा दिएको छ। 7 वर्षको अवधिमा गण्डकी प्रदेशसभाले पहिलो 5 वर्षको अवधिमा 59 विधेयक र दोस्रो कार्यकालमा 2 वर्षमा 12 विधेयक गरी 72वटा विधेयक पारित गरेको छ। प्रदेशको नामाकरण र राजधानी तोक्ने काम पहिलो कार्यकालमै भएको थियो। गण्डकीमा विभिन्न 5वटा संसदीय समिति क्रियाशील छन्। पहिलो र दोस्रो कार्यकाल गरी 7 वर्ष बिताएको प्रदेशमा आवश्यक कानुन र आवश्यक संरचना निर्माण हुन सकेको छैन।
मेरै पालामा 3टा 4वटा ऐन अब चाहिँ तयारी भएको थियो क्याबिनेटमा लानलाई। जनस्वास्थ्य ऐन, अब दलित ऐन, अपाङ्ग ऐन, त्यसपछि श्रम ऐन सबै तयारी भएको थियो। त्यो अहिलेसम्म आएको छैन। क्याबिनेटमा लान म तयारी हुँदै थिएँ, म निस्केपछि त्यो ऐनहरू कता गए, हराइरहेको अवस्था छ। बजेटको कुरा होइन कि काम गर्ने इच्छा शक्तिको समस्या हो।
मानसिकता केन्द्रीकृत छ, त्यो केन्द्रीकृत मानसिकताले सङ्घीयताको डेभलप हुन सक्दैन जबसम्म अधिकार हुँदैन, जबसम्म अर्थ हुँदैन। र त्यो अर्थको लागि पनि व्यवस्थापन सङ्घले पनि बनाउने हो र प्रदेशले पनि गर्ने हो।
प्रदेशले जहिले सङ्घले कानुन नबनाएकाले काम गर्न नपाएको, बजेट अभाव, केन्द्रले अधिकार नदिएको, स्थानीय तहले नटेरेको, कर्मचारीको पनि अभाव झेल्नु परेको गुनासो गर्दै आएको छ।
सीमित स्रोत र साधनको दायरामा रही नागरिकका असीमित चाहना र आवश्यकतालाई पुरा गर्न त्यति सहज छैन। तर पनि प्राथमिकता निर्धारण गर्दै समन्यायिक विकासलाई गण्डकी प्रदेशले जहिले पनि प्राथमिकतामा राखेको छ। यो 7 वर्षको अवधिमा भौतिक र कानुनी आधार निर्माण गर्दै अधिकारका लागि सङ्घ सरकारमा जुधिरहनु परेको आजको तितो यथार्थता हो।
सङ्घीय र स्थानीय सरकार यसअघि कार्यान्वयनमा आइसकेको भए पनि नेपालमा सङ्घीयता सहितको संविधान जारी पश्चात बनेका प्रदेश नितान्त नौलो हो। त्यसैले सर्वसाधारणले प्रदेश संरचनालाई चासोको साथ हेरे, अझै हेर्दैछन्।
हाम्रो लागि आवश्यक भन्दा धेरै संरचनाहरूतिर नजाउँ भनेर म आफूले पहिला पनि भने हो। अनि कतिपय त्यस्ता संरचनाहरू जुन संरचना हामीलाई नहुँदा पनि हुन्छ अथवा तत्कालै नहुँदा पनि हुन्छ, हैन, त्यस्ता कहीँ कतै संरचनाहरू छन् भने, विकृति कहीँ छ भने त्यसलाई अझै छलफल गरौँ, तर छलफल गरेर ती विकृतिहरूको अन्त्य गर्नेतिर लाग्न जरुरी छ।
60 सदस्यीय प्रदेश सभामा सदस्य रहेको गण्डकीमा मुख्यमन्त्री कार्यालयसहित 9वटा मन्त्रालय छ। पहिलो प्रदेश सभाले कानुन निर्माणमा अवलम्बन गर्नुपर्ने सम्पूर्ण विधायकी कार्य तथा प्रक्रिया सम्बन्धमा काम गरेको, प्रदेश सरकारको कार्यक्षेत्रभित्र रही कानुन निर्माण गरेको, विधायकी कार्य तथा प्रक्रियालाई स्थानीय तहसम्म पुर्याएको, सङ्घीयताको सबलीकरण सम्बन्धमा स्थानीय तहसम्म पुगेको र प्रदेशसभा सदस्यहरूको क्षमता विकास लगायत काम गरी सङ्घीयताको कार्यान्वयनमा भूमिका निर्वाह गरेको प्रदेशसभाको दाबी छ। तर प्रदेश सरकारले प्रभावकारी रूपमा काम गर्न नसक्दा प्रदेश सरकारमाथि आलोचनाहरू भइरहेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।